यहाँहरूले सुन्नुभएको डाइटका प्रकारमा नन भेज डाइट र भेजिटेरियन डाइट बढी सुनिन्छ। पछिल्लो समयमा अर्को एउटा शब्द पनि थपिएको छ, भिगन डाइट, जसमा माछा मासु अन्डा मात्र होइन, दुध र दुधबाट बनेका कुनै पनि खानेकुरालाई पनि संलग्न गरिँदैन, त्यसलाई भिगन डाइट भनिन्छ। र भिगन डाइट पछिल्लो समयमा व्यापक रूपमा प्रचारमा आएको देखिन्छ। तर एउटा अर्को डाइटको प्याटर्न जुन कम चर्चामा आएको छ, त्यो भनेको न्युट्रिटेरियन डाइट। न्युट्रिटेरियन डाइट भनेको भेजिटेरियन पनि होइन, नन भेज पनि होइन, भिगन पनि होइन। त्यो भनेको तपाईँको शरीरको आवश्यकता अनुसार भोजन लिनुलाई न्युट्रिटेरियन डाइट भनिन्छ। उदाहरणको लागि सुन्नुहोला, लामखुट्टेका भाले र पोथी अचम्मसँग एउटा भेजिटेरियन अर्को नन भेज हुन्छ। भाले लामखुट्टेले टोक्दैन, रगत चुस्दैन। भाले लामखुट्टे भेजिटेरियन हो, त्यसकारण हामीलाई टोक्ने लामखुट्टे भाले होइन, पोथी हुन्छ। पोथी मस्किटो, त्यसले हाम्रो रगत चुस्ने हो, त्यो नन भेज भयो। अब यो प्राणी एउटा पोथी भयो भने नन भेज बन्ने, भाले भयो भने भेज बन्ने। त्यसको कारण, प्राकृतिक कारण के हो त भने पोथीलाई अन्डा पार्नु छ र अन्डा पार्नको लागि उसलाई थप खुराक चाहिन्छ। भालेले रिक्रिएसन मात्र गर्छ, पोथीले क्रिएसन गर्छ। त्यसकारण भालेलाई एक्स्ट्रा डाइट चाहिँदैन, एक्स्ट्रा पावर चाहिँदैन, उसले सन्तान जन्माउन सहयोग गरिदिने हो। तर सन्तान हुर्काउनको लागि, जन्माउनको लागि उनलाई थप ऊर्जा चाहिन्छ। त्यो ऊर्जा कुनै पनि पशुको रगतबाट यानि नन भेजबाट प्राप्त गर्छ मस्किटोले। अब यसैबाट सिक्नुपर्छ यो प्रकृतिमा अद्भुतको। उनीहरूले कलेज नपढे पनि, उनीहरूले धर्मशास्त्र नपढे पनि, उनीहरूका कुनै धर्मगुरु नरहे पनि उनीहरू हामीभन्दा बढी स्मार्ट, हामीभन्दा बढी ज्ञानी देखिन्छ यो मामलामा। अब मान्छेको सवालमा यो कुरा लागू भएन, किनकि मान्छे लह लहैमा, अब भेजिटेरियनको लहर चल्यो भने भेजिटेरियन बनिदिने, नन भेजको लहर चलिरहेको ठाउँमा नन भेजै बनिदिने, अनि भिगनको लहर चल्यो भने भिगनै बनिदिने। हामी कल्चर र ट्रेन्ड दुई कुराबाट प्रभावित हुन्छौँ। कल्चर यानि परम्पराबाट जे आएको छ त्यसलाई पछ्याउनु, अथवा ट्रेन्ड भनेको अहिले जे लहर चलिरहेको हुन्छ त्यो लहर अनुसार आफूले पनि त्यही अनुरूपको डाइटको प्रयोग गर्नु। जसरी जङ्क फुड पनि एउटा लहर हो। जङ्क फुड हाम्रो पुस्तामा, हाम्रा बाउबाजेका पालामा जङ्क फुडको कन्सेप्ट थिएन। जङ्क फुड अहिले बनेको कुरा भयो र अहिले हरेकले जङ्क फुड खान थालेका देखिन्छौँ। त्यो राम्रो भएर खाएको होइन, त्यो धेरैले खाएको एउटा ट्रेन्ड चलेको छ, परिपाटी चलेको छ, त्यसकारण खाइएको छ। र रिसर्चले भनेको छ कि जङ्क फुड भनेको संसारको सबभन्दा थोत्रो छुत्रो खानामा पर्छ, जो खानामा त मिठो हुन्छ तर त्यसभित्र भिटामिन मिनरल्स शरीरको लागि खुराक शून्य बराबर हुने भएको कारणले गर्दा यो फुड खाने मान्छेहरूको न शरीर स्वस्थ रहन्छ न मन चङ्गा रहन्छ। उनीहरू अरूभन्दा बढी एग्रेसिभ हुन सक्छ, अरूभन्दा बढी रोगी हुन सक्छ। तर यस्तो तथ्याङ्क हुँदाहुँदै पनि मान्छेहरू जङ्क फुडको पछि किन लाग्छ त भन्नाले यो ट्रेन्ड हो, परिपाटी हो। अब यति कुरा भनिसकेपछि के खाने के नखाने भन्नेको कुनै गुरुबाट, कुनै धर्मशास्त्रबाट, कुनै लहरबाट टिप्ने कुरा होइन। त्यो हाम्रो आवश्यकता के हो पत्ता लगाउने हो, त्यो आवश्यकता अनुसार चाहिँ डाइट प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो सुझाव, यदि तपाईँहरू 40 नागिसक्नु भएको छ भने के खाने के नखाने भन्ने कुरा कसैको सैद्धान्तिक कुरालाई पक्ड्नुभन्दा अगाडि तपाईँ सिधै अस्पताल जाने, ब्लड टेस्ट गराउनुहोस्। ब्लड प्रोफाइल भनिन्छ। रगत जाँच गरिसकेपछि तपाईँको रगतले बताउँछ तपाईँलाई के के खानेकुराको आवश्यकता छ र के के खानेकुरा तपाईँले खानु हुँदैन भन्ने कुरा तपाईँको केमिस्ट्रीले बताउनु पर्छ। विज्ञानको कुरा, वैज्ञानिक कुरा यति हो। जसरी उदाहरणको लागि तपाईँले जचाउन जाँदा तपाईँको ब्लडमा कोलेस्टेरोलको मात्रा बढी छ, जसले हार्ट एट्याक गर्न सक्छ भन्ने पुरानै अवधारणा छ, जसले हार्टलाई ब्लक गरिदिन्छ। त्यो कोलेस्टेरोलको मात्रा चाहिने भन्दा बढी जम्यो भने अब तपाईँले कुनै पनि किसिमको फ्याटहरू, कुनै पनि किसिमका गलत फ्याटहरू, फ्याट धेरै किसिमका हुन्छन्, त्यो फ्याटबाट बच्नुपर्ने हुन्छ। अनि त्यस्तै चाहिँ मांसाहारको कुरा, अन्डाको कुरा, इभन दुधको कुरा तपाईँको लागि घातक हुन सक्छ यदि तपाईँको रगतमा कोलेस्ट्रोलको मात्रा बढिरहेको छ भने। त्यस्तै टिजीको मात्रा, ट्राइग्लाइसराइड्स, त्यो मात्रा तपाईँको रगतमा देखिएको छ भने त्यो बढाउने चिज इभन व्हाइट राइस भयो, तपाईँले खाने चिनी सुगर भयो, यसले पनि तपाईँलाई हार्ट एट्याक गराउन सक्छ र मस्तिष्काघात, जसपछि चाहिँ मान्छेहरू आफ्नो शरीर प्यारालाइज्ड शरीर बोक्न बाध्य हुन्छ, जिन्दगी एक किसिमबाट ध्वस्त भइदिन्छ त्यो पोइन्टमा। त्यो तपाईँले खाइरहेको व्हाइट राइसले पनि हुनसक्छ यदि तपाईँको शरीरमा टिजी बढिसकेको भए, ब्लड ग्लुकोज बढिसकेको भए। एवं रीतले तपाईँले के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा त्यो तपाईँको रगतले बताउँछ, कुनै गुरुले या कुनै धर्मशास्त्रले बताउने कुरा होइन। जस्तै सिम्पल्ली हामीले मान्ने कुरा त के त, फलफुल भनेको बहुत चोखो कुरा, बहुत राम्रो कुरा, भगवान्लाई पनि हामी फलफुल चढाउँछौँ। डायबिटिज छ तपाईँको, ब्लड ग्लुकोज तपाईँको शरीरमा छ भने यो पवित्र चिजले पनि तपाईँलाई बर्बाद पारिदिन सक्छ। Can you imagine it? त्यसकारण तपाईँले जुन जुन खाना सात्विक भन्नुभयो त्यो सात्विक तपाईँको शरीरको लागि काम नलाग्न सक्छ। र कतिपय रोगमा जस्तै प्रोटिन्युरियाका रोगीहरूको लागि मासु खाएन भने, प्रोटिन खाएन भने ऊ मर्न सक्छ। त्यसकारण त्यहाँ चाहिँ नखाई नहुने अवस्था पनि आउन सक्छ। त्यसकारण तपाईँले के खानुपर्छ के खानु पर्दैन भन्ने कुरामा 40 नागेको छ भने एकचोटि ब्लड प्रोफाइललाई टेस्ट गर्नुपर्छ। कतिपय मान्छेको ब्लडमा टेस्ट गर्दाखेरि सबभन्दा बढी देखिएको भिटामिन B12 को कमी, जसको कारणले गर्दा शारीरिक समस्या त आउने नै भयो, मानसिक समस्या पनि आउँछ। त्यस्तै भिटामिन डी को कमी, जसको कारणले गर्दा पुरा जिउ दुख्ने मात्र होइन, जिउ दुख्ने एकातिर छ, अर्को मन खिन्न भइरहने, डिप्रेसिभ चाहिँ मुडमा गइरहने, त्यस्तो हुन सक्छ। र यी प्रोफाइललाई हेरिसकेपछि शरीरमा के कमी छ भनेर हेरिसकेपछि मात्रै तपाईँले के खाने के नखाने भन्ने निर्णय गर्नुभयो भने तपाईँ आगामी जिन्दगी योभन्दा स्वस्थ, योभन्दा शक्तिशाली भएर बाँच्न सक्नुहुन्छ। होइन अब लह लहैमा लाग्नुभयो या कल्चर परम्परालाई पछ्याउनु भयो भने कतिपय मामलामा यो घातक चाहिँ भइरहेको हुन्छ। अब यति भन्दा तपाईँलाई अब त डक्टर कहाँ जानुपर्ने भयो, अस्पताल जानुपर्ने भयो, त्यो नहेरिकन चाहिँ मैले के खाने के नखाने निर्णय गर्न नपाएपछि यो प्रवचनको तपाईँलाई त्यति लाभ भयो जस्तो लाग्दैन। त्यसकारण अर्को पाटोमा मैले अलिकति कुरा गर्नु पर्दाखेरि भोजनको सवालमा, कार्बोहाइड्रेटको सवालमा थोरै कुरा भन्न चाहेँ। हामीले जुन व्हाइट राइस खाइरहेका हुन्छौँ, सेतो चामल, यो सुगरका पेसेन्टलाई हुँदैन, यो खाएका मान्छेहरूलाई सुगर हुने चान्स बढी हुन्छ। यो त हामीले बुझेकै कुरा भयो। र अर्को कुरा के बुझ्नुपर्छ भन्ने, हामीले खाने खाना वैज्ञानिकहरूले के भन्छन् भन्नाले व्हाइट राइसभन्दा ब्राउन राइस धेरै राम्रो हुन्छ शरीरको लागि। यसले तपाईँलाई सितिमिति रोगतिर ढकेल्दैन। त्यसकारण व्हाइटको ठाउँमा ब्राउन राइस खाने गर्नुपर्छ। अनि ब्राउन राइसभन्दा पनि अझै राम्रो अहिले नयाँ रिसर्च र रिपोर्टले के भन्छ भन्नाले फाफर इभन ग्लुकोज, ब्लड ग्लुकोज बढेका अर्थात् डायबिटिजका पेसेन्टलाई पनि फाफर उत्तम खानेकुरा हो। त्यसकारण हामीले खानुपर्ने चिजहरू खासै खाँदैनौँ, फाफर हामी कहिलेकाहीँ मात्रै खानेकुरा भयो, कम खान्छौँ। त्योभन्दा पनि अहिले झन्डै लोपोन्मुख भइसकेको कोदो स्वास्थ्यको हिसाबले सबभन्दा राम्रो भोजन मानिन्छ कोदो। त्यसकारण कोदोको कुरा, फाफरको कुरा, गहुँको कुरा, जौको कुरा, मकैको कुरा, यो जति पनि खानेकुरा छ त्यसमा रफेज हुनुपर्छ, त्यसलाई पलिस गरेको हुनु हुँदैन, एउटा कुरा। र अर्को कुरा, बिहान चाहिँ हामीले ब्राउन राइस खायौँ भने बेलुका हामीले फाफर खान सक्छौँ, दिउँसो हामीले मकै खान सक्छौँ। यसरी यो जति पनि खानेकुराहरू छन् त्यो खानेकुरालाई घुमाएर खानुपर्छ। एकै खालको खानेकुरा खायो भने हाम्रो शरीरमा पोषक तत्त्व घट्छ। त्यसकारण फेरि पनि बजारमा जति किसिमका अन्नहरू पाइन्छ त्यो सबै अन्न 5 ग्रेन्स भनेर पाउरोटी बनिरहेको हुन्छ अचेल, र यस्ता कुरा बिहान दिउँसो बेलुका फरक पारेर खानु भयो भने तपाईँलाई शरीरलाई चाहिने खुराकहरू त्यही खानाबाट प्राप्त हुन्छ। त्यस्तै फलफुलको कुरा गर्दा स्वस्थ रहनको लागि यो युरोप अमेरिकातिर त्यहाँका सरकारले जनहितमा सूचना जारी गरेको हुन्छ। त्यो सूचनामा के भनेको हुन्छ भने यदि तपाईँ रोगबाट बच्न चाहनुहुन्छ भने तपाईँको खानामा कमसेकम दिनको 5वटा फलफुल हुनुपर्छ। बिहानको खाना खान्छौँ हामीहरू, त्यसमा एक दुईवटा फलफुल, दिउँसोको खाना खान्छौँ त्यसमा एक दुईवटा फलफुल, र बेलुकाको खाने कुरामा पनि एक दुईवटा फलफुल लियौँ भने त्यसमा भएका भिटामिन्स र मिनरल्सले तपाईँलाई सधैँ स्वस्थ राख्छ। यो भिटामिन्स र मिनरल्सको अभावमा थुप्रै कुरो रोगहरू आउँछन्। मैले भिटामिन डीको कुरा गरेँ, अहिले आइरनको कुरा गर्छु, त्यो मिनरल हो। यदि आइरनको कमी भयो भने खास गरी महिलाहरूमा बढी आइरनको कमी हुन्छ। आइरनको कमी हुँदा पनि ह्याप्पी हुन सक्दैन, डिप्रेसिभ मुडमा जान्छ, शरीर गल्ने आदि इत्यादि, त्यो शारीरिक कुरा भयो। तर मानसिक कुरामा जाँदाखेरि आइरनको कमीले पनि डिप्रेसिभ मुड, मान्छे कचकच्या, मान्छेलाई केही चिजमा इन्ट्रेस्ट नलाग्ने भइदिन सक्छ, आइरनको कुरा गरेँ। त्यस्तै क्रोमियम भन्ने ट्रेस मिनरलको कमीमा तपाईँलाई त्यत्तिकै डर लाग्ने, नचाहिने नचाहिने कुरामा पनि डर लाग्ने हुनसक्छ, यो उदाहरण भयो। र त्यस्तै महिलाहरूलाई विशेष देखिने यो बोक्सीले रगत चुस्यो भन्ने अवधारणा छ नि, हो, त्यो भनेको तपाईँको खानामा बायोफ्लेभोनोइड्स एक जातको भिटामिन बी वर्गमा पर्छ, त्यसको अभाव भयो भने नसा फाटिएर जान्छ, नसा फाटिएपछि अनि त्यहाँ रगत जम्छ, अनि त्यो रगत जमेकोलाई हामी बोक्सीले रगत चुसेको। अझ कतिले त हेर हेर दामै छ, त्यो दाँतको दामै छ भनेर दाँतको दाँत सुद्धा देखिरहेको हुन्छ उसले। कल्पना पनि मान्छेले गजब गजबको गर्दा रहेछ, बोक्सीको दाँत त्यहाँ कसरी आउँछ? कति न उसले तपाईँ सुतिरहेको बेलामा कोठामा त्यो झ्यालको सानो प्वालबाट छिरेर हो, अनि दाँतले आइक गरेर ड्राक्युलाले रगत चुसे जस्तो चुसेको जस्तो हामीले विचार गर्छौँ। यसरी नेगेटिभ विचार गर्यो भने यसले तपाईँको जीवनलाई ध्वस्त बनाइदिन्छ। अतः बुझ्नुपर्ने कुरा के त, यो बोक्सी सोक्सी होइन, भिटामिन बीको कमी हो, भिटामिन बीको बायोफ्लेभोनाइड्स। अब त्यो तपाईँहरूमध्ये महिलाहरूको त बहुत कान ठाडो भयो होला, किनकि धेरै महिलाहरूलाई हुन्छ यो हो। यसबाट यो बोक्सी, त्यो कथित बोक्सीबाट बच्नु छ भने तपाईँले मौसमी होस् या सुन्तला होस्, यो साइट्रस फ्रुट्स जसलाई भनिन्छ, मौसमी, सुन्तला, अनार, त्यसको जुस बिहान एक, बेलुका एक, 2 कप, सक्यो भने 3 कप एक महिना खाएर हेर्नुहोस्, बोक्सी भागा भागा। अब मान्छे भोजन खान नजानेर खिन्न भइरहेको हुन्छ, उसलाई डिप्रेसिभ मुड आइरहेको हुन्छ, तर उसले दोष अरूलाई लगाइरहेको हुन्छ। त्यसकारण खानामा वैज्ञानिकहरूको कुरा सुन्ने हो भने फलफुललाई जोड दिने स्वस्थ रहनको लागि। अनि त्यो फलफुलमा ड्राई नट्स पनि पर्छ, काजु, पेस्ता, बदाम, ओखर। यसमा ओमेगा 3 ओइल जो जैतुनको तेलमा पाइन्छ, जो आलसको तेलमा पाइन्छ, यो ब्रेन र हार्टको चाहिँ प्राण हो। हामीले घरमा खाइरहेको तेल यो काम चलाउ तेल हो, कुनै पनि तेल काम चलाउ तेल हो। यो तेलले पनि ढिलो चाँडो तपाईँलाई रोगी बनाइरहेको हुन्छ। त्यसकारण हामीले सबभन्दा राम्रो भनेको तोरीको तेललाई पनि अमेरिकामा ब्यान गरिएको छ। Can you imagine it? हामी त बहुत फुर्तिलार भन्छौँ नि, अरे पुस्तौँदेखि खाएर आएको तोरीको तेल, शुद्ध छोरीको तेल होइन। संसारमा खानेकुरा धेरै राम्रो खानेकुरा पनि हुन्छ र धेरै खराब पनि हुन्छ। अनि मान्छेको शरीर अनुसार कुनै खराब कुनै राम्रो पनि हुन सक्छ।
अब मैले सरसर्ती भन्नुपर्दा तेलको मामलामा आलसको तेल सस्तोमा सबभन्दा राम्रो हुन्छ दिमागलाई र मुटुलाई, र जैतुनको तेल अर्को राम्रो चिज हुन्छ। र त्यही जैतुनको तेल, आलसको तेल जसले दिमागलाई चाहिँ पावरफुल बनाउँछ या मुटुलाई रक्षा गर्छ, त्यो तेल काजु, पेस्ता, बदाम, ओखर त्यसमा पनि पाइन्छ। अतः फ्रुट्स खानुभन्दा हामीले त्यो ड्राई फ्रुट्स पनि फ्रुट्सै भनेर बुझ्नुभयो भने हाम्रो कल्याण हुन्छ। अब हामीले खानै नहुने डेन्जरस खानाको कुरा गर्नु पर्यो भने यो सबै रोगलाई निम्त्याउने एउटा दुश्मन छ हाम्रो खानामा। त्यो दुश्मन भनेको मिठाई हो। विषै विष चिनी, white sugar is the white poison, त्यो विष भयो। अनि त्यसमा युज हुने जुन तेल छ त्यो तेललाई के भन्छ भने डाल्डादेखि लिएर वनस्पति घिउहरू जसलाई भनिन्छ, त्यो शरीरको लागि लिक्विड प्लास्टिक जस्तो हुन्छ, त्यसलाई शरीरले पचाउन युटिलाइज गर्न सकिँदैन। त्यसकारण त्यो सबभन्दा खराब तेल, त्यसबाट बच्नुपर्छ। अनि भोजनमा तेलको कुरा गरिरहँदा घिउको कुरा गरिने गर्छौँ। घिउ भनेको पनि एनिमल फ्याट भएको कारणले त्यसलाई पनि बेस्ट मानिँदैन, ठिकैको मानिन्छ। एक चम्चा दुई चम्चा घिउ खासै फरक पर्दैन। तर खानै पर्ने चिज भनेको ओमेगा 3 फ्याटी एसिड, त्यो माछाको तेलबाट पनि आउँछ। अब माछाको तेलमा त पकाइँदैन, अब जैतुनको तेलमा पकाइन्छ अथवा आलसको तेलमा पकाइन्छ। र यी कुराहरू हामीले दैनिक खानेकुरामा प्रयोग गऱ्यौँ भने हामी शारीरिक मानसिक रूपमा त्यति छिटो रोगको शिकार बन्दैनौँ। र त्यति भन्दा भन्दै पनि कति मान्छेलाई कुन खाना सुट हुन्छ कुन खाना सुट हुँदैन भन्ने च्याप्टर छ, त्यसलाई चाहिँ फुड एलर्जी भनिन्छ। कति मान्छेलाई स्याउ खाँदाखेरि गाह्रो हुन्छ, कतिलाई देशी बदाम खाँदा गाह्रो हुन्छ, कसैलाई गहुँ खाँदा गाह्रो हुन्छ। त्यस्तो पनि हुने भएकोले तपाईँको शरीर अनुसार पनि तपाईँले मलाई के फाप्छ के फाप्दैन त्यो आफै पत्ता लगाउनुपर्छ। अब भोजनको सम्बन्धमा हामीले धेरै धेरै कुरा गर्न सकिन्छ, तर यो छोटो समयमा मैले थोरै जानकारी यहाँहरूलाई पस्केँ भोजनको बारेमा।